हिजो हामी यो ललितपुरको भ्रमण अन्तर्गत हामी चाहिँ यो लुबुमा आएर बसेका थियौँ र आज चाहिँ लुबुबाट चाहिँ राष्ट्रिय गानबाट कार्यक्रम सुरु हुँदैछ। अगाडि जाने।
नेपालैमा
यो लुबु बस पार्क हो, यो लुबु बस पार्क हो,
57 जिल्ला मण्डन जोङ्गी नगरपालिका वार्ड नम्बर 10 चन्दनी नन्दन नेवारेटार 7 मरेल टोलका स्वर्गीय मोतीलाल श्रेष्ठको नाति गणेशलाल श्रेष्ठको जेठो सुपुत्र म गङ्गा लाल श्रेष्ठ ईश्वरलाई साक्षी राखे सम्पूर्ण नेपालीहरूलाई विदेशी दासत्वबाट मुक्त गराउनको निम्ति देश र जन सम्पूर्ण नेपालीहरूलाई विदेशी दासत्वबाट मुक्त गराउनको निम्ति देश र जन दिलाउनको निम्ति देशमाथि लागेको जतिको कुराको दाग मेट्नको निम्ति चलित हुने छैन। आज मैले गरेको प्रतिज्ञा पुरा नगरेसम्म विश्राम लिने छैन, चैनको साथ छोड्ने छैन।
यो वज्रबाराही हो, यो वज्रबाराही हेर्न सक्नुहुन्छ। वज्रबाराही चापागाउँ स्थित वज्रबाराही अस्पताल रहेको छ। यो वज्रबाराही क्याम्पस तथा वज्रबाराही माध्यमिक विद्यालय रहेको छ यो। र अगाडि बढ्ने क्रममा साथै यहाँनिर हेर्न सक्नुहुन्छ कि यो वज्रबाराहीबाट चाहिँ केही अगाडि चाहिँ हेर्न सक्नुहुन्छ कि वज्रबाराही मन्दिर प्रवेशद्वार रहेको छ यो। हामी ललितपुर स्थित मुक्तिनाथ विकास ब्याङ्क नजिकसँगै रहेको श्री वज्रबाराही मन्दिर प्रवेशद्वारमा आइपुगेका छौँ। वज्रबाराही लुबुको मार्गबाट चाहिँ हामी चाहिँ सिधै गोदावरी जानको लागि चाहिँ वज्रबाराही यो मार्ग लिएबाट आएका छौँ। यो वज्रबाराही मन्दिर हो, यो मन्दिर परिसर हो जसमा हेर्न सक्नुहुन्छ हरियाली नै रहेको छ। यता भित्रतिर हेर्दाखेरि हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ कि ठाउँहरू हरियो छ, हरियालीहरू रहेको छ।
वज्रबाराही यहाँ चाहिँ सायद यो पिकनिक स्पोटहरू पनि रहेको छ, जसको रूपमा पनि बनाउन सकिन्छ। भित्र हेर्न सक्नुहुन्छ टेन्टहरू हालेर त्यो पिकनिकहरूको लागि चाहिँ मान्छेहरू सायद छन्। ठाउँ ठाउँमा चाहिँ यस्तो पार्टीहरू चाहिँ मैले चाहिँ यहाँ देखिरहेको छु। केही पर यो वज्रबाराही मन्दिर हो। साटोमा कति सक्नुहुन्छ, यो वज्रबाराही मन्दिर हो र यहाँनिर रहेको छ यो।
यो होला, यो नि हुन्छ होला नि त है।
यो गोदावरीको वन रहेको छ, पुलचोकी जाने बाटोबाट भनौँ, हेर्न सक्नुहुन्छ बाटोमा वनै वन रहेको छ।
It was